ओम शान्ति। शास्त्रहरूले भन्छन् नि, मानिसले 84 लाख योनि पार गर्नुपर्छ अनि हाम्रो इतिहास लाखौं वर्ष पुरानो हो। तर यदि यो सत्य होइन र हाम्रो सम्पूर्ण यात्रा केवल 5000 वर्ष र बढीमा 84 जन्ममा मात्र सीमित छ भने नि?
हजुर, यो धेरैको लागि एकदमै नयाँ र गहिरो प्रश्न हुन सक्छ।
पक्कै पनि। आजको यस गहिरो मन्थनमा हामी आत्माको यथार्थ र यही हराएको सत्यको खोजी गर्नेछौँ। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा न्यानो स्वागत छ। यो हाम्रो आजको श्रृङ्खला हो।
हजुर, सबैलाई स्वागत छ।
आजको मिति 16 अप्रिल 2026 रहेको छ। हाम्रो आजको विषय आत्माको शुद्धिकरण, 84 जन्मको चक्र र ईश्वरीय वर्षा रहेको छ। यस गहन विषयमा हामीलाई मार्गदर्शन गर्न वरिष्ठ राजयोग प्रशिक्षक स्टुडियोमा उपस्थित हुनुहुन्छ। हजुरलाई अत्यन्त आदरपूर्वक स्वागत छ।
ओम शान्ति हजुरलाई र विश्वभरिबाट यस शान्तिको कम्पनमा जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि धन्यवाद छ।
हजुर, सुरुमै एउटा गहिरो कुराबाट अघि बढौँ। मुरलीमा बाबाले आत्मामा खाद वा मिसावट निस्कने कुरा गर्नुभएको छ नि?
हजुर, एकदमै स्पष्ट रूपमा भन्नुभएको छ।
जसरी एउटा शक्तिशाली स्मार्टफोनमा भाइरस पस्दै गएपछि त्यसको प्रोसेसिङ सुस्त हुन्छ र तात्छ, त्यसै गरी आत्मामा विकारहरू थपिँदै जाँदा यसको शान्ति घट्छ भन्ने कुरालाई हामीले कसरी बुझ्ने अनि आफ्नो असली धर्म बिर्सिनुको सम्बन्ध यसमा के छ?
यो ने अत्यन्तै महत्त्वपूर्ण र गहिरो विषय हो। हेर्नुहोस्, मुरलीमा बाबाले भन्नुभएको छ कि योग बल अर्थात् यादको अग्निद्वारा नै आत्माको खाद निस्कनेछ र बाबाबाट पूरा वर्षा मिल्नेछ।
हजुर, यादको अग्निद्वारा।
हो, हामीले बुझ्नुपर्छ कि आत्मा जब मूल वतनबाट यस सृष्टिको मञ्चमा पहिलो पटक आउँछ नि, तब त्यो 100% शुद्ध, सतोप्रधान र पवित्र हुन्छ। जसरी 24 क्यारेटको शुद्ध सुनमा कुनै मिसावट हुँदैन नि, हो त्यस्तै।
भनेपछि सत्ययुगमा आत्मा पूर्ण रूपमा शुद्ध हुन्छ।
पक्कै पनि हजुर। सत्ययुगमा आदि सनातन देवीदेवता धर्मका आत्माहरू सम्पूर्ण निर्विकारी र शान्त थिए। तर जब आत्माले यो भौतिक मञ्चमा समय बिताउँदै जान्छ, जन्म र मृत्युको चक्र पार गर्दै जाँदा भौतिक शरीरसँगको अत्याधिक लगावका कारण यसमा देह अभिमानको खाद वा मिसावट थपिँदै जान्छ।
अनि त्रेता द्वापर हुँदै कलियुगसम्म आइपुग्दा विकारहरूले ढाक्ने रहेछ, हैन?
एकदम सही भन्नुभयो। काम, क्रोध, लोभ जस्ता विकारहरूले आत्माको मूल स्वरूपलाई ढाकिदिन्छन्। हजुरले दिएको त्यो स्मार्टफोनको उदाहरण जस्तै, जब भाइरसले प्रणालीलाई पूर्ण रूपमा नियन्त्रणमा लिन्छ नि, डिभाइसले आफ्नो मूल काम गर्न बिर्सिन्छ। मानिसको कर्म भ्रष्ट हुनुको मूल कारण नै आफ्नो असली धर्म अर्थात् शान्ति र पवित्रतालाई बिर्सिनु हो।
ओहो, भनेपछि मानिसले आफ्नो मूल स्वधर्म नै बिर्सियो। तर धेरैले त हिन्दूलाई नै सबैभन्दा पुरानो धर्म मान्छन् नि।
हेर्नुहोस्, मानिसहरूले हिन्दूलाई धर्म मान्छन्, तर मुरलीमा बाबाले प्रश्न पार्नु भएको छ कि हिन्दू त कुनै धर्मै होइन। यो त देवी देवताहरू पतित अवस्थामा पुगेपछिको नाम मात्र हो।
ए, हिन्दू धर्म होइन, एउटा पतित अवस्थाको नाम पो हो।
हजुर। सत्ययुगमा महाराज महारानी लक्ष्मीनारायणको राज्य हुँदा यथा राजारानी तथा प्रजा सबै पवित्र थिए। त्यहाँ एउटै मात्र धर्म थियो। एउटा व्यावहारिक जीवनको केस स्टडी हेरौँ न।
हजुर, भन्नुहोस् न।
मानौँ एउटा यस्तो व्यक्ति छ जो कुनै बेला एक महान राजसी कुलको उत्तराधिकारी थियो, तर कुनै दुर्घटनामा परेर उसले आफ्नो सम्पूर्ण स्मृति गुमायो। अब ऊ सडकमा सामान्य माग्नेको जस्तो दीनहीन जीवन बिताइरहेको छ।
बिचारा, उसलाई आफ्नो वास्तविकता नै थाहा छैन।
हो त नि। जबसम्म उसलाई आफ्नो वास्तविक पहिचानको बोध हुँदैन, उसको हरेक कर्म र सोचाइ त्यही गरिब अवस्थाकै हुन्छ। आजको मानवजातिको अवस्था त्यही स्मृति गुमाएको राजकुमारको जस्तो छ। मुरलीमा बाबाले प्यारा बच्चाहरूलाई मुखडा देखले प्राणी गीतको भाव सम्झाउँदै आफ्नो भित्र चियाएर हेर्न प्रेरित गर्नुभएको छ।
आफू कति पुण्य आत्मा बनेका छौँ भनेर सोध्नलाई, होइन त?
एकदमै हजुर। अब विश्वभरिबाट सुन्नुहुने श्रोताहरू, एकपटक कल्पना गर्नुहोस् त, एउटा अत्यन्त निर्मल र पवित्र जलको मुहान जुन हिमालबाट बग्दै तल झर्छ, सुरुमा त्यो जल कति कञ्चन हुन्छ।
हजुर, एकदम सफा र चिसो।
तर जति तल समतल भूमिमा आउँछ त्यसमा माटो र फोहोर मिसिँदै जान्छ। अन्त्यमा त्यो पूर्ण रूपमा धमिलो हुन्छ। तर जब सूर्यको प्रचण्ड तापले त्यो जललाई बाफ बनाउँछ नि, तब सम्पूर्ण फोहोर तलै छुट्छ।
अनि जल पुनः शुद्ध बनेर आकाशमा पुग्छ। क्या गहिरो कुरा!
ठिक त्यसै गरी हजुर, एक बाबालाई याद गर्ने प्राचीन योगको तापद्वारा मात्र आत्माको सम्पूर्ण खाद भस्म हुन्छ र हामीले ईश्वरीय वर्षा प्राप्त गर्न सक्छौं।
भनेपछि यो विकार वा खाद एकैपटक आएको होइन, एउटा लामो ऐतिहासिक यात्रा रहेछ। तर हजुर, यहाँ मैले अलिकति बुझ्न सकिनँ नि।
के कुरामा हजुर?
आजको विज्ञानले मानव इतिहास लाखौं वर्ष पुरानो हो भन्छ अनि शास्त्रहरूमा 84 लाख जन्मको कुरा छ। तर मुरलीमा बाबाले केवल 5000 वर्षको चक्र र 84 जन्मको यथार्थ इतिहास बताउनु भएको छ।
हजुर।
यो छोटो समयमा पुरै चक्र कसरी पूरा हुन्छ र सत्ययुगदेखि कलियुगसम्मको यो ऐतिहासिक सिँढीलाई हामीले कसरी परिकल्पना गर्ने?
हजुरको यो प्रश्नले मानव चेतनाको सबैभन्दा ठूलो भ्रमलाई उजागर गर्छ। हेर्नुहोस्, मानिसको बुद्धि जति जति तमोप्रधान हुँदै गयो, समयको ज्ञान उति नै धमिलो हुँदै गयो।
भनेपछि त्यो 84 लाख जन्मको कुरा एउटा भ्रम मात्र हो त?
पक्कै पनि। शास्त्रहरूमा जुन 84 लाख जन्मको गफ लगाइएको छ र विज्ञानले लाखौं वर्षको अनुमान गरेको छ, त्यसले मानिसलाई पूर्ण रूपमा आफ्नो यथार्थ पहिचानबाट टाढा लगेको छ। मुरलीमा बाबाले भन्नुभएको छ कि यो चक्र केवल 5000 वर्षको हुन्छ र एउटा आत्माले बढीमा 84 जन्म मात्र लिन्छ।
जम्मा 5000 वर्ष। अनि ऐतिहासिक सिँढी कसरी ओर्लिन्छ त?
यो ऐतिहासिक सिँढी सत्ययुगबाट सुरु हुन्छ, जुन सतोप्रधान अवस्था हो, जहाँ लक्ष्मीनारायणको राज्य हुन्छ। त्यसपछि आत्मा त्रेतायुगमा ओर्लिन्छ, जुन सतो अवस्था हो, जहाँ राम र सीताको चन्द्रवंशी राज्य चल्छ।
अनि त्यसपछि द्वापर युग?
हजुर, त्यसपछि द्वापर युग अर्थात् रजो अवस्था सुरु हुन्छ र अन्त्यत्र कलियुग अर्थात् तमोप्रधान हेल वा नरकको अवस्थामा संसार पुग्छ। मानिसहरूलाई पछाडिको अधुरो इतिहास मात्र थाहा छ, तर सत्ययुग र त्रेतायुगको स्वर्णिम इतिहास कसैलाई थाहा छैन।
ए, भनेपछि हरेक युगको समय अवधि बराबर हुन्छ?
एकदमै हजुर। यहाँ बुझ्नुपर्ने गहिरो विज्ञान के हो भने नि, हरेक युग 1250 वर्षको हुन्छ र समय एक निश्चित गणितीय ढाँचामा घुमिरहेको हुन्छ। अनि अर्को कुरा, अन्य धर्मका मानिसहरूले 84 जन्म लिँदैनन्।
ओहो, सबैले 84 जन्म लिँदैनन् र?
लिँदैनन्। केवल ती आत्माहरू जो आदि सनातन देवी देवता धर्मका हुन्, उनीहरूले मात्र यो पूरा चक्र पार गर्छन्। मुरलीमा बाबाले स्पष्ट उदाहरण दिनुभएको छ नि, जसरी क्रिश्चियनहरूमा एडवर्ड प्रथम, द्वितीय भनेर वंशावली चलेको हुन्छ, ठिक त्यस्तै भारतवर्षमा पनि सूर्यवंशी र चन्द्रवंशी राजाहरूको वंशावली चलेको थियो।
ए, भनेपछि यो एउटा निश्चित वंशावली र इतिहास रहेछ।
पक्कै पनि। अनि हेर्नुहोस् त, आज मानिसहरूलाई बुद्ध जयन्ती वा क्राइस्ट जयन्ती कहिले भयो भनेर ठ्याक्कै थाहा छ नि।
हजुर, वर्षै पछि मनाउँछन् पनि।
तर सृष्टिलाई परिवर्तन गरी पतितबाट पावन बनाउने शिव बाबाको शिव जयन्ती कहिले भयो भन्ने महान रहस्य कसैलाई थाहा छैन। शिव बाबा नै हुनुहुन्छ जसले हामीलाई पारस बुद्धि बनाउनु भएको थियो। एउटा व्यावहारिक जीवनको केस स्टडी लियौँ है त।
हुन्छ हजुर।
मानौ एउटा समाज छ जहाँ मानिसहरूको स्मरण शक्ति केवल पछिल्लो 10 वर्षको मात्र बाँकी छ। यदि कसैले उनीहरूलाई 11 वर्ष अगाडि त्यहाँ एउटा भव्य महल थियो भन्यो भने उनीहरूले पत्याउँदैनन्।
पक्कै पनि पत्याउँदैनन्, किनभने उनीहरूको दिमागमा त्यो डाटा नै छैन।
हो नि, उनीहरूको डाटाबेस नै मेटिसकेको छ। आजको दुनियाँको अवस्था त्यस्तै छ। द्वापर युगदेखि सुरु भएको देह अभिमानको कारण मानिसले आफ्नो 5000 वर्ष पहिलाको स्वर्गको इतिहासलाई चटक्कै बिर्सेको छ।
हजुर, कस्तो अचम्मको कुरा।
श्रोताहरू, अब एउटा दृश्य कल्पना गर्नुहोस् त। एउटा विशाल नाटकको मञ्च छ जहाँ मुख्य कलाकारहरूले सतोप्रधानबाट तमोप्रधानसम्म आफ्नो स्वरूप परिवर्तन गर्दै 84वटा फरक फरक दृश्यमा अभिनय गरिरहेका छन्। सुरुमा पक्कै भव्य होला।
एकदमै। दृश्यको सुरुवातमा उनीहरू देवी देवताको शाही पोशाकमा अत्यन्त सुन्दर र शान्त मुद्रामा हुन्छन्। तर समयको सुई घुम्दै जाँदा उनीहरूको पोशाक पुरानो हुँदै जान्छ, मुहारको चमक हराउँछ र अन्तिम दृश्यमा आइपुग्दा उनीहरू कंगाल, चिन्तित र धर्मभ्रष्ट अवस्थामा पुग्छन्।
ओहो, भनेपछि यो चक्रको यथार्थ ज्ञान जब बुद्धिमा आउँछ तब मात्र हामीले आफू कहाँ थियौं र अहिले कुन सिँढीमा छौं भनेर थाहा पाउने रहेछौं।
हजुर, ठ्याक्कै त्यही हो।
हजुर, यो 5000 वर्षको चक्र र ऐतिहासिक सिँढीको कुरा त एकदमै स्पष्ट भयो। तर यो सम्पूर्ण यात्रा अनुभव गर्ने आत्माको संरचना के हो त?
यो झनै सूक्ष्म कुरा हो।
मुरलीमा बाबाले सृष्टिका चैतन्य बीजरूप परमात्मा र हाम्रो आत्मालाई एउटा सानो स्टार वा बिन्दु भन्नुभएको छ। साथै तीन लोकको चर्चा पनि छ।
हजुर।
एउटा अत्यन्त सूक्ष्म बिन्दुमा 84 जन्मको विस्तृत डाटा कसरी अट्न सक्छ? अनि यो तीन लोकको सूक्ष्म कुरालाई हामीले दैनिक स्मृतिमा कसरी ल्याउने? हेर्नुस्, आत्मा र परमात्माको यथार्थ स्वरूप र तीन लोकको ज्ञान नै सम्पूर्ण अध्यात्मको मेरुदण्ड हो। हामीले जतिसुकै इतिहास र भूगोलको कुरा गरे पनि नि, अनुभव गर्ने एकाइ त त्यही सूक्ष्म आत्मा नै हो।
पक्कै पनि हजुर। अनि तीन लोक भनेको चाहिँ के हो?
मुरलीमा बाबाले भन्नुभएको छ, उच्चभन्दा उच्च सर्व आत्माहरूका पिता मूलवतनमा रहनुहुन्छ, जसलाई शान्तिधाम पनि भनिन्छ, जहाँ हामी सबै आत्माहरूको वासस्थान छ।
मूलवतन। अनि त्यसपछि?
त्यसपछि तल आउँदा सूक्ष्मवतन आउँछ, जहाँ केवल ब्रह्मा, विष्णु र शङ्करको तीन तलाको लोक हुन्छ अनि त्यहाँ कुनै भौतिक इतिहास भूगोल हुँदैन। अनि अन्त्यमा आउँछ यो स्थूल वतन, अर्थात् भौतिक संसार, जहाँ हामी पञ्चतत्वको शरीर धारण गरेर कर्म गर्छौं।
ए, भनेपछि हामी मूलवतनबाट यो स्थूलवतनमा आउँछौँ। अनि आत्माको आकार नि?
आत्मा र परमात्माको स्वरूपको कुरा गर्दा मानिसहरूले यसलाई अत्यन्त ठूलो प्रकाश वा विशाल आकारको रूपमा परिकल्पना गर्छन्। तर बाबाले स्पष्ट पार्नु भएको छ कि आत्मा एउटा सानो बिन्दु हो, जुन दुई भ्रिकुटीको बीचमा चम्किन्छ।
सानो बिन्दु, तर बाबाले त स्टार भन्नुभएको छ नि।
बाबाले यसलाई स्टार भन्नुभएको त केवल सम्झाउनको लागि एउटा उदाहरण मात्र हो, किनकि आकाशका ताराहरू त धेरै ठूला हुन्छन् नि, टाढा भएकोले मात्र सानो देखिएका हुन्। तर आत्मा वास्तवमै यति सूक्ष्म बिन्दु हो कि यसलाई भौतिक आँखाले होइन, दिव्य दृष्टिद्वारा मात्र महसुस गर्न सकिन्छ।
हजुर, अनि त्यति सानो बिन्दुमा 84 जन्मको कथा कसरी अट्छ होला त?
हो, हजुरले एकदम सही प्रश्न सोध्नुभयो। यसको पछाडि एउटा गहिरो विज्ञान छ। जसरी आजको प्रविधिमा एउटा सानो माइक्रोचिप वा युएसबी ड्राइभभित्र हजारौं घण्टाको उच्च गुणस्तरको चलचित्र, पुस्तकहरू र असंख्य सूचनाहरू सजिलै अटाउन सक्छन् नि।
हजुर, अहिले त एउटा सानो चिपमा कति धेरै डाटा अटाउँछ।
ठिक त्यस्तै हाम्रो आत्मा त्योभन्दा पनि अनन्त गुण शक्तिशाली दिव्य माइक्रोचिप हो। त्यो सानो बिन्दुमा एउटा आत्माको 5000 वर्षको अविनाशी पाठ, उसका सम्पूर्ण उपकथाहरू र संस्कारहरू अनन्तकालको लागि रेकर्ड भएका हुन्छन्।
ओहो, भनेपछि परम आत्मा पनि त्यस्तै बिन्दु हुनुहुन्छ।
हजुर, परम आत्मा पनि एउटा बिन्दु नै हुनुहुन्छ, तर उहाँ मनुष्य सृष्टिको चैतन्य बीजरूप हुनुभएकोले उहाँमा सम्पूर्ण सृष्टिको ज्ञान समाहित छ। एउटा व्यावहारिक केस स्टडी हेरौँ न।
हजुर, पक्कै पनि।
आजको अस्तव्यस्त कर्पोरेट संसारमा काम गर्ने एक उच्च पदस्थ अधिकारीलाई हेरौँ। जब ऊ अत्यधिक तनाव र दबावमा पर्छ नि, उसलाई यो भौतिक शरीर र पदको भारीले थिच्छ।
तनाव त अहिलेको मानिसको साझा समस्या नै हो।
तर यदि उसले केही क्षण आँखा बन्द गरेर आफ्नो भ्रिकुटीको बीचमा रहेको त्यो सूक्ष्म शान्त बिन्दुलाई मात्र महसुस गर्ने अभ्यास गर्यो भने उसको मनको सारा बोझ हल्का हुन्छ, किनकि उसले आफूलाई यो विशाल शरीर र संसारका समस्याहरू नभएर एउटा स्वतन्त्र चैतन्य बिन्दुको रूपमा अनुभव गर्छ।
ए, भनेपछि यो अभ्यासले तुरुन्तै शान्ति दिने रहेछ।
एकदमै। मुरलीमा बाबाले निराकारी वृक्ष र साकारी दुनियाँको कुरा पनि गर्नुभएको छ नि, जहाँ सबै आत्माहरू यस ड्रामाका अविनाशी कलाकारहरू हुन्। श्रोताहरू, कल्पना गर्नुहोस् त, एउटा विशाल वटवृक्षको सानो बीज।
हजुर, बीज त एकदमै सानो हुन्छ।
त्यो बीज यति सानो हुन्छ, तर त्यसभित्र हाँगाबिँगा, पात, फल र सयौं वर्षको भविष्यको सम्पूर्ण ब्लुप्रिन्ट लुकेको हुन्छ। हाम्रो आत्मा र बीजरूप परमात्मा पनि त्यही सूक्ष्म तर सर्वशक्तिमान बिन्दु हुनुहुन्छ, जसलाई दैनिक अभ्यासद्वारा हामीले आफ्नो स्मृतिमा ल्याउन सक्छौं।
हजुर, हामीले आत्माको सूक्ष्म स्वरूप र यो 5000 वर्षको खेल बुझ्यौं, जहाँ आधा कल्प राम राज्य र आधा कल्प रावण राज्य चल्छ।
हजुर,
तर अब यो कलियुगको अन्त्यमा यो 100% विपन्न दुःखधामबाट पार पाउन र भिखारीबाट राजकुमार बन्न हामीले के गर्ने? शिक्षा मन्त्रीहरूको कुरा पनि आएको छ नि मुरलीमा। यो प्राचीन योगको अभ्यासलाई हामीले दैनिक जीवनमा कसरी निरन्तरता दिने त?
यो कलियुगको अन्तिम प्रहर र सत्ययुगको आगमनको जुन सङ्गम समय छ नि, यो अत्यन्तै महत्त्वपूर्ण छ। यो आधा कल्प रामराज्य र आधा कल्प रावण राज्यको चक्रले नै सारा सृष्टिको खेललाई सञ्चालन गरिरहेको छ।
भनेपछि आधा आधा समयको विभाजन छ।
हजुर, मुरलीमा बाबाले सम्झाउनु भएको छ कि सत्ययुग र त्रेतायुगको आधा कल्प रामराज्य अर्थात् सुखधाम थियो, जहाँ सम्पूर्ण पवित्रता र सम्पन्नता थियो। तर जब द्वापर युगबाट वाम मार्ग सुरु भयो, अर्थात् मानिसहरूमा देह अभिमान र विकारहरू प्रवेश गरे, तब आत्माहरू पतित हुन थाले अनि भक्ति मार्गको सुरुवातसँगै रावण राज्य अर्थात् दुःखधामको प्रवेश भयो।
अनि अहिलेको समय त झन पुरै दुःखधामै छ नि।
हो नि, अहिले हामी यो कलियुगको अन्तिम समयमा छौँ, जुन पूर्णतया 100% विपन्न र विकारी दुनियाँ हो। अब बाबा आएर हामीलाई यस रावण राज्यबाट मुक्त गरी फेरि राम राज्यमा लैजाँदै हुनुहुन्छ। बाबाले स्वर्गका गेट खोल्नुहुन्छ र हामीलाई ईश्वरीय वर्षा दिनुहुन्छ, जबकि रावणले नर्कका गेट खोल्छ र श्राप दिन्छ।
भनेपछि स्वर्गको गेट खोल्ने समय यही हो?
पक्कै पनि हजुर। अब यो भिखारीबाट राजकुमार बन्ने अर्थात् नरबाट नारायण र नारीबाट लक्ष्मी बन्ने एकमात्र उपाय भनेको प्राचीन योगको अभ्यास नै हो। मुरलीमा बाबाले एउटा अत्यन्तै मिठो प्रसङ्ग ल्याउनु भएको छ नि।
कुन प्रसङ्ग हजुर?
दुनियाँका शिक्षा मन्त्रीले समेत बेहदको ज्ञान दिन चाहन्छन्। उनीहरू संसारलाई शान्ति र प्रगतिको बाटो देखाउन चाहन्छन्, तर यो ज्ञान उनीहरूसँग छैन। यो गुप्त ज्ञान र राजयोग त केवल बाबाका प्यारा बच्चाहरूले मात्र बुझेका छन् र दिन सक्छन्।
ए, भनेपछि संसारको उच्च शिक्षाले पनि यो ज्ञान दिन सक्दैन। अनि यसलाई निरन्तरता कसरी दिने नि?
यस अभ्यासलाई निरन्तरता दिन बाबाले आशिक र माशुकको सम्बन्धको कुरा गर्नुभएको छ। जसरी संसारमा एउटा आशिकले आफ्नो माशुकलाई निरन्तर याद गरिरहन्छ नि, त्यसका लागि उसलाई कुनै विशेष समय वा स्थान चाहिँदैन।
हजुर, मनदेखि नै याद आउँछ।
त्यसै गरी हामी प्यारा बच्चाहरूले खाँदा पिउँदा हिँड्दा डुल्दा पनि केवल एक बाबालाई याद गर्नुपर्छ। कर्म पनि गर्दै गर्ने, तर बुद्धिले भने बाबासँग निरन्तर योग जोडिरहने। जसले धेरै याद गर्छन् उनीहरू नै पावन बनेर बाबाको गलाको हार बन्नेछन्।
ए, कर्म र योग सँगसँगै यसको कुनै उदाहरण दिन सकिन्छ कि?
पक्कै पनि हजुर। एउटा व्यावहारिक केस स्टडी लियौँ। एउटा अत्यन्तै व्यस्त आमालाई हेरौँ जो दिनभरि अफिसको काम र घरको अनेकौं जिम्मेवारीमा अल्झिएकी हुन्छिन्। बाहिरी रूपमा उनका हातहरू निरन्तर चलिरहेका हुन्छन्, उनी मिटिङमा हुन्छिन्, खाना पकाइरहेकी हुन्छिन्।
हजुर, आमाहरू त एकदमै व्यस्त हुन्छन्।
तर उनको मनको एउटा कुनामा भने नि भर्खरै जन्मिएको आफ्नो सन्तानको याद निरन्तर भइरहन्छ। बच्चा रोयो कि खायो कि खाएन भन्ने चिन्तन अवचेतन मनमा सधैँ चलिरहन्छ।
ओहो, कति सटिक उदाहरण।
प्राचीन योगको अभ्यास पनि ठ्याक्कै यही हो हजुर। हातले कर्म गर्ने र मनले एक बाबालाई सहज रूपमा याद गर्ने। श्रोताहरू, कल्पना गर्नुहोस् त, तपाईँ एउटा विशाल र भत्किन लागेको पुरानो भवनको अगाडि उभिनु भएको छ।
एकदम डरलाग्दो अवस्था।
त्यहाँभित्र हाहाकार मचिएको छ, जुन रावणको नरक हो। तर ठिक त्यही बेला बाबा आएर तपाईलाई अर्कोतर्फको एउटा सानो र सुरक्षित ढोकाको साँचो दिनुहुन्छ, जसको पछाडि एउटा अत्यन्तै सुन्दर, शान्त र सुगन्धित बगैँचा छ, जहाँ स्वर्गको अनुभूति हुन्छ।
आहा, त्यो साँचो भनेको प्राचीन योग पो रहेछ।
हजुर, यस कल्याणकारी समयमा आफ्नो बुद्धिको साँचोलाई सही दिशामा घुमाउनु र बाबाको यादमा मग्न रहनु नै भिखारीबाट राजकुमार बन्ने एकमात्र सुनिश्चित मार्ग हो।
हजुर, यहाँसम्मको यात्रा साँच्चै नै रोमाञ्चक छ। अन्त्यमा आजको मुरलीको धारणा, वरदान, स्लोगन र अव्यक्त इशाराका अमूल्य रत्नहरूलाई हामीले आफ्नो व्यावहारिक जीवनको संस्कार कसरी बनाउने नि?
आजको मुरलीका यी चारवटा स्तम्भहरू नै हाम्रो दैनिक जीवनलाई रूपान्तरण गर्ने सञ्जीवनी बुटी हुन् हजुर। सबैभन्दा पहिला धारणाको कुरा गरौँ है त।
हजुर, धारणामा के छ आज?
मुरलीमा बाबाले भन्नुभएको छ, यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ।
कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्माजित बन्ने र देह अभिमान छोडेर देही अभिमानी बन्ने दृढ संकल्प हामीले गर्नुपर्छ।
भनेपछि म शरीर होइन, आत्मा हुँ भनेर निरन्तर स्मृति राख्नु पर्यो।
एकदमै हजुर। यसको अर्थ हो, म यो शरीर होइन, तर म आत्माले यो शरीर रूपी साधनद्वारा कर्म गरिरहेको छु भन्ने बुझ्नु। त्यसपछि आउँछ आजको अत्यन्त शक्तिशाली वरदान, मास्टर नलेजफुल पावरफुल भव।
मास्टर नलेजफुल भव, यसलाई कसरी बुझ्ने?
मुरलीमा बाबाले एउटा ज्योतिषीको सुन्दर र सटिक उदाहरण दिनुभएको छ नि। जसरी एउटा कुशल ज्योतिषीले ग्रहहरूको चाल र ज्ञानद्वारा भविष्यमा आउने आपत्तिहरू पहिल्यै जान्दछन् र समाधान खोज्छन्।
हजुर, उनीहरूले पहिले नै संकेत पाउँछन्।
हो, त्यसैगरी हामी प्यारा बच्चाहरूले पनि आफ्नो बुद्धिरूपी नेत्र अथवा थर्ड आईलाई यति क्लियर र केयरफुल राख्नुपर्छ कि मायाद्वारा आउने पेपरहरू वा परीक्षाहरू हामीलाई पहिल्यै थाहा होस्।
ए, भनेपछि मायाले कुन रूपमा परीक्षा लिँदैछ भनेर पहिल्यै थाहा पाउने।
हजुर, दिन प्रतिदिन याद र साइलेन्सको शक्ति बढ्दै जाँदा आत्माको परख गर्ने शक्ति यति तीक्ष्ण हुन्छ कि आज मेरो जीवनमा कस्तो चुनौती आउँदैछ भनेर पहिले आभास हुन्छ। जसले यसरी मायालाई पहिल्यै चिन्छ, ऊ सधैँ पास विथ अनर बन्छ।
ओहो, पास विथ अनर। अनि स्लोगन नि?
स्लोगनमा बाबाले भन्नुभएको छ, पवित्रता नै नवीनता हो र यही ज्ञानको फाउन्डेसन हो। हेर्नुहोस्, पवित्रता बिना ज्ञान कहिल्यै पनि जीवनमा टिक्न सक्दैन। जहाँ पवित्रता छ नि, त्यहाँ हरेक दिन नयाँ उमंग र नवीनता हुन्छ।
पक्कै पनि हजुर। अनि अन्त्यमा अव्यक्त इशारा।
यसका साथै अव्यक्त इशारामा बाबाले महान बन्नको लागि चालचलनमा मधुरता र मनसामा बेहदको वैराग्य वृत्ति अर्थात् नम्रता धारण गर्न निर्देशन दिनुभएको छ। जतिसुकै ज्ञान भए पनि यदि व्यवहारमा मधुरता र नम्रता छैन भने त्यो अपूर्ण हुन्छ।
हजुर, ज्ञानको साथसाथै नम्रता पनि उत्तिकै जरुरी छ।
एउटा व्यावहारिक उदाहरण हेरौँ न। एउटा मेधावी विद्यार्थीलाई सम्झिनुहोस् जसले पुरै वर्ष अत्यन्त लगनशीलताका साथ अध्ययन गरेको छ र जसलाई शिक्षकको प्रश्न सोध्ने तरिका पहिले थाहा छ।
ऊ त पक्कै ढुक्क हुन्छ नि।
हजुर, जब ऊ परीक्षा हलमा प्रवेश गर्छ, ऊ डराउँदैन, आत्तिँदैन। परीक्षा जतिसुकै गाह्रो भए पनि उसको अनुहारमा शान्ति र मुस्कान हुन्छ, किनकि ऊ मास्टर नलेजफुल छ। हाम्रो आध्यात्मिक जीवन पनि त्यस्तै हुनुपर्छ।
भनेपछि मायाका परीक्षाहरू आउँदा हामी शान्त हुनु पर्यो।
एकदमै हजुर। मायाका अनेकौं रूपहरू जब हाम्रो अगाडि आउँछन् नि, हाम्रो बुद्धि रूपी नेत्र स्पष्ट हुनुपर्छ र हामीले त्यसलाई मधुरताका साथ सामना गर्न सक्नुपर्छ। कल्पना गर्नुहोस् त, तपाईँले एउटा यस्तो विशेष चस्मा लगाउनु भएको छ जसले बाहिरको जस्तो सुकै डरलाग्दो वा आकर्षक आवरणभित्र लुकिएको वास्तविक सत्यलाई स्पष्ट देख्न सक्छ।
आहा, त्यो चस्मा भनेको ज्ञानको नेत्र भयो।
हजुर, मास्टर नलेजफुल हुनु भनेको त्यही दिव्य दृष्टि प्राप्त गर्नु हो। अनि आजको यस गहिरो मुरलीलाई आफ्नो जीवनमा उतार्न हामीले यो स्वमानको निरन्तर अभ्यास गर्नुपर्छ। म मास्टर नलेजफुल, पावरफुल र पवित्र आत्मा हुँ। मेरो बुद्धिरूपी नेत्र सदा स्पष्ट छ र म मायाका हरेक परीक्षाहरूलाई सहजै पार गर्ने विजयी रत्न हुँ।
हजुरको यो गहिरो र अनन्त विश्लेषणको लागि हृदयदेखि धन्यवाद।
आजको यस शान्त संवादबाट हामीले बुझ्यौं कि जब एउटा सूक्ष्म बिन्दुरूप आत्माले योगबलको अग्निद्वारा आफ्नो भित्रको विकारलाई भस्म गर्छ, तब त्यसले ईश्वरीय वर्षा प्राप्त गर्दछ। हामीले 5000 वर्षको चक्र र 84 जन्मको यथार्थ इतिहासलाई मनन गर्यौं, जहाँ आत्मा सत्ययुगको सतोप्रधान अवस्थाबाट कलियुगको तमोप्रधान अवस्थासम्म आइपुग्छ। हामीले तीन लोकको अवस्था र बीजरूप परमात्माको रहस्यलाई बुझ्दै यो अविनाशी कथा एउटा माइक्रोचिप जस्तै सानो बिन्दुमा कसरी अटाएको छ भन्ने विज्ञानलाई आत्मसात गर्यौं। अनि आधा कल्प रामराज्य र आधा कल्प रावण राज्यको यो चक्रमा अब हामीले एक बाबालाई निरन्तर याद गरेर ज्योतिषीले जस्तै आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर राख्नुपर्नेछ र व्यवहारमा मधुरता तथा नम्रतालाई आफ्नो जीवनको आधार बनाउनुपर्नेछ। आज हामीले भिखारीबाट राजकुमार बन्ने यात्राको कुरा गर्यौं, तर सोच्नुहोस् त,
यदि हाम्रो आत्मामा पहिले नै त्यो स्वर्णिम युगको ब्लुप्रिन्ट सुरक्षित छ भने हामीले बाहिरबाट नयाँ कुरा सिक्नुपर्ने होइन, केवल आफूभित्र पहिल्यै भएको त्यो पवित्रता र शान्तिलाई सम्झिनु मात्र पर्ने रहेछ।
यी अमूल्य रत्नहरूलाई मनन गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्छौं। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै बिदा माग्छौं। ओम शान्ति।